र आज हाम्रो खासमा अखिल भारतीय गोर्खा लिगको कालिम्पोङमा हाम्रो एउटा अफिस उद्घाटनको कार्यक्रम थियो, तर पानीले चारैतिर बाटोघाटो भत्केको कारणले गर्दा आज हामीले त्यो कार्यक्रमलाई केही दिनको लागि पछि सारेर हामीले दार्जिलिङमा पोस्टरिङको कार्यक्रम र पाम्पलेट वितरणको कार्यक्रम गऱ्यौँ। र पोस्टरिङमा हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन चाहिँ कुरा छ त्यो बङ्गालभित्रको व्यवस्था नै हुनु हुँदैन भन्ने हाम्रो एउटा माग छ। र अर्को विकासकै कुरा गर्नु हो भने पञ्चायती चुनाव किन हुँदैन पहाडमा भन्ने हाम्रो दुईवटा माग छ। र हामी चाहन्छौँ सबैजना पहाडको सबैजना मिलेर पञ्चायती चुनावको माग गरौँ। र यो जुन चाहिँ व्यवस्थाको विकासको कुराहरू गरिरहेको छ, यो जुन चाहिँ व्यवस्थाभन्दा चाहिँ पञ्चायती चुनाव जुन चाहिँ पञ्चायती व्यवस्था चाहिँ धेरै पावरफुल थियो र हाम्रो लागि धेरै राम्रो पनि थियो। त्यसैले हाम्रो माग छ पञ्चायती चुनाव होस् पहाडमा। त्यति नै हो आजको हाम्रो कार्यक्रम।
तपाईँहरूले जुन चाहिँ के अरे पञ्चायत ग्राम पञ्चायत चुनाव माग्नुहुन्छ है?
हजुर,
ग्राम पञ्चायत चुनावको माग गर्नुभएको छ है?
हजुर।
हजुर, 2010 पञ्चायत एक्ट भन्ने पढ्नु भएको छ?
अच्छा, होइन, तपाईँहरूको यो जुन प्रश्न तपाईँहरूले आज हामीमाथि तेर्साउनु भइरहेको छ, राख्नु भइरहेको छ, एकदमै यो राम्रो प्रश्न हो। तर यस प्रश्नलाई म खण्डन गर्नुभन्दा उल्लेख गर्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी यति साह्रो धेरै विद्वान पनि छैनौँ, तर जिटिए जस्तो व्यवस्थाहरू भन्दाखेरि डिजिएचसी जस्तो व्यवस्थाहरू भन्दाखेरि जिटिएचमा सालिने 5 वर्षमा 600-700 रुपियाँ यो कति पैसा करोड पैसा आउँछ भने एउटा पञ्चायतमा भनेको पनि अराउन्ड 18, 17, 19 करोड जस्तो पैसा आउँछ। It's better than GTA, DGHC. किन यहाँ पञ्चायत चुनाव हुन सक्दैन?